हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि म चाहिँ धेरै पछि भिडियोमा ब्याक भएको छु र मैले चाहिँ तपाईँहरूको लागि केही गुड न्युज लिएर आएको छु। र अनि त्यही हो, म चाहिँ यतिको लामो समयसम्म किन भिडियो बनाएन भनेर सबैजनालाई खुल्दुली र चिन्ता गरिराख्नु भयो होला। र यसमा चाहिँ मेरो आफ्नै कार्यव्यस्तताको कारण र पढाइ प्लस अनि अब यताउता भएकोले म चाहिँ बिजी भएको कारणले मैले भिडियो बनाउन पाएको थिएन। अनि सो अबको दिनहरूमा चाहिँ म भिडियो बनाउने कोसिस गर्नेछु। र अहिले चाहिँ मेरो गएको बिदा भएको हुनाले अनि सो मेरो काम छ र काम प्लस अनि फेरि अहिले मैले आफ्नै अब क्लास जोइन गरेको छु। अब यो चाहिँ मेरो पछि भनौँला है। यो क्लास जोइन भएको हुनाले चाहिँ अनि म चाहिँ त्यसमा एकदमै लागि परिरहेको हुनाले अनि म चाहिँ व्यस्त छु र त्यसमा धेरै टाइम दिनुपर्ने छ। र अनि फेरि मेरो आफ्नै काममा पनि टाइम दिनुपर्ने भएकोले मैले आफ्नो भिडियोहरूलाई कन्टिन्यू दिन पाएको छैन। र साथसाथै अबको दिनहरूमा चाहिँ म तपाईँहरूमाझ भिडियो बनाउने कोसिस गर्नेछु र दिन प्रतिदिन अब दिनदिनै अझै राम्रो अझै राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछु। र यसको लागि चाहिँ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला तपाईँहरू सबैले। र अहिलेसम्म जतिजनाले पनि साथ दिइराख्नु भएको छ उहाँहरू सबैजनालाई धन्यवाद छ। र अबको दिनहरूमा पनि यसै गरी साथ दिनुहोला भन्दै आजको भिडियोको चाहिँ मुख्य कुराहरू चाहिँ म अगाडि प्रस्तुत बढाउन चाहन्छु। सो मेरो चाहिँ गएको बिदा भएको चाहिँ लगभग एक महिना हुन लाग्यो। एक महिना गएको बिदाभरि चाहिँ मैले मेरो हाचिगाचुको यो जे होस् 8 महिनाको 3 तारिकसम्म मेरो इक्जाम थियो र इक्जाम सकेपछि अनि जुत्तो बिदा थियो र अहिले पनि बिदा छ। लगभग एक महिना हुन लागिसक्यो। अब मेरो चाहिँ 9 महिनाको 20 तारिक वा 22 तारिकसम्म गएको बिदा छ र त्यसपछि फेरि प्री इक्जामको लागि फर्म खुल्छ अनि रिजल्ट आउँछ। इक्जामको रिजल्ट आएर अनि त्योपछि के के हुन्छ कसो हुन्छ फर्म सम भरेर अनि नयाँ क्लासहरू फेरि सञ्चालनमा आउनेछ। 9को 28बाट मेरो नयाँ क्लासहरू सञ्चालन हुनेछ र त्योभन्दा अगाडि फेरि मेरो क्लास मेरो एउटा इक्जाम छ अर्को महिनाको 9 महिनाको 10 तारिकमा एउटा इक्जाम छ। सो त्यो चाहिँ मेरो पढाइ स्कुलको क्लास स्कुलको इक्जाम होइन र त्यो चाहिँ छुट्टै हो है। त्यो चाहिँ अब पछि इक्जाम दिएपछि म भन्ने छु। र हिजो नि म त्यही इक्जाम दिन गएको थियो र हिजो चाहिँ यसो दुर्भाग्यवश म पास हुन सकेन। त्यसकै इक्जाम चाहिँ फेरि अर्को महिनाको 10 तारिक दिनेछु। अब हेरौँ के हुन्छ। तपाईँहरू सबैलाई इक्जामको दिन के कसो हुन्छ म भन्ने नै छु। र अनि मैले चाहिँ अब चाहिँ के सोचेको छ भने जस म एक्लै हुन्छ नि त घरमा र अनि वरिपरि मेरो नेपाली साथीभाइहरू केही पनि छैन, सबै टाढा टाढा छन्, सँगै पढेका साथीहरू पनि सबै टाढा टाढा छन्। अनि त्यही भएको हुनाले चाहिँ अब म चाहिँ डेली एक्लै रुममा लास्टै झ्याउ लाग्ने है। अनि काम भयो भने त ठिकै हो, कामतिर गयो अब उतै व्यस्त भइन्छ। सो काम नभएको दिन चाहिँ एकदमै बोर लाग्ने अनि सुत्यो, दिनभरि सुत्यो, रातभरि सुत्यो, त्यही मात्रै छ। मेरो नि हिजो इक्जाम थियो, इक्जाम दिएर गएर आयो, फेरि 3 घन्टा क्लास थियो, 3 घन्टा क्लासमा गएर आयो र अनि बेलुका आएर खानासाना खाएर सुतेको। सो सुत्या सुत्यै अनि आज चाहिँ म लगभग अघि 1-2 बजीतिर उठेर एकचोटि ब्याङ्कमा जानुपर्ने काम भएकोले मेरो यो क्यास कार्ड चलेको थिएन, एटिएम गएर अनि फेरि ब्याङ्कमा गएर क्यास कार्ड अनि बनाएर आयो। र त्यो पछि चाहिँ अनि तपाईँहरूको लागि म भिडियो बनाउँदैछु। र अबको दिनहरूमा चाहिँ म तपाईँहरूको सामु कन्टिन्यू भिडियो बनाउने कोसिस गर्नेछु र जति व्यस्तता भए पनि। र भोलिको दिनहरूमा पनि मेरो बिहान 11 बजीदेखि 7-8 बजीसम्म काम हुन्छ है। अनि 7-8 बजीसम्म काम हुन्छ, प्लस त्यो पछि घर आएपछि फेरि राति 10 बजीदेखि बिहान 5 बजीसम्म काम हुन्छ। अनि फेरि त्यही हो, बिहान 5 बजीसम्म काम हुन्छ, फेरि घर आयो 2-3 घन्टा सुत्यो, फेरि काममा जानुपर्ने भएकोले चाहिँ मैले भिडियो बनाउन पाएको थिएन। त्यो पनि म सक्दो कोसिस गर्छु है। अबको दिनहरूमा चाहिँ छुट्टी भएको दिन वा यताउता भयो भने म तपाईँहरूको साथ नयाँ भिडियो लिएर आएर आउने नै छु। र मेरो नयाँ दिनको नयाँ सुरुवात हो र म सबै कुराहरू तपाईँहरू सामु सेयर गर्ने नै छु। अनि यसको लागि चाहिँ सबैजनाले साथ दिनुहोला है। मैले चाहिँ यो भिडियोहरू चाहिँ किन बनाएको हो भनेर सबैलाई जिज्ञासा लाग्न सक्छ। अनि अब मेरो चाहिँ हुन्छ नि पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ, मान्छेहरू अब छरछिमेकीहरू भन्छन् होला, फल्नाको छोरो विदेश गयो, के के गरेर होला, कस्तो भएर होइन, कस्तो छुट्टै लाइफहरू जिरहेको होला भन्ने त्यस्तो भ्रमहरू हुनसक्छ। अनि म चाहिँ त्यो चाहिँ सो प्रत्येक दिन भिडियो मार्फत चाहिँ म सबैजनालाई देखाउन चाहन्छु कि विदेश भन्ने बित्तिकै सबैलाई सजिलो हुँदैन है। अनि त्यही भएर त्यही हो, गाह्रो हुन्छ। अनि त्यो कुराहरू चाहिँ म भिडियो मार्फत तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। अनि त्यही मेरो सबै भिडियोहरू हेरिदिनु होला अबको दिनहरूमा। डेली त नआउला, तर मैले सक्दो कोसिस गर्नेछु र भिडियो हप्तामा एउटा दुईवटा जसरी नै बनाउने कोसिस गर्छु र यसको लागि चाहिँ तपाईँहरू सबैले साथ दिनुहोला है त। त्यही हो, अब तपाईँहरूले जति साथ दिनुभयो त्यति मोटिभेट भएर म नि नयाँ भिडियो बनाउन उत्साहित हुन्छु। त्यही त हो नि, त्यस पहिला पनि मैले भिडियो नबनाएको होइन, बनाएको र अनि त्यसमा भ्युजहरू खासै आएन। अनि त्यही भएर जति मिहिनेत गरे पनि त्यस्तै रहेछ जस्तो लाग्यो। त्यही भएर मैले भिडियो बनाउन छोडेको थियो। र अबको दिनहरूमा चाहिँ यदि तपाईँहरूले राम्ररी साथ दिनुभयो भने चाहिँ म अझै राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछु। सो त्यही हो, आज पनि मेरो बेलुका 6 बजीदेखि राति 10 बजीसम्म काम छ। सो आज चाहिँ नाइट काम छैन। अनि भोलि चाहिँ फेरि मेरो नाइट काम छ 10देखि बिहान 5सम्म। अनि त्यो पछि फेरि डे काम नि छ, अनि नाइट छैन। फेरि पर्सि मर्निङमा छ मेरो 5 टु 9, त्यो पछि फेरि 11 टु त्यस्तै 7सम्म काम छ। अनि त्यही हो, काम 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 छ। सो मेरो चाहिँ म इक्जाममा पास हुन नसकेको भएर चाहिँ मेरो अहिले चाहिँ क्लासहरू छैन। अनि त्यो क्लास नभएको हुनाले चाहिँ मैले काम पेलिरहेको छु। काम प्लस यता पढ्नु पनि पर्छ फेरि, जसरी नै इक्जाम पास गर्नुपर्ने हुन्छ। त्यही हो। अनि मेरो फेरि इक्जाम पास भएपछि फेरि नयाँ कोर्सहरू, नयाँ क्लासहरू सञ्चालनमा आउनेछ र त्यो पछि त्यो दिनको भिडियोहरू नि म बनाउने छु। र त्यही हो, सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिइदिनु होला है। त्यति भन्दै अनि अब नयाँ दिनहरूको लागि चाहिँ म भिडियो बनाउन लागि एकदम उत्साहित छु र म बनाउने कोसिस गर्छु। अब सुरु सुरुमा त म खासै भिडियो राम्रो एडिटिङ मेरो त्यो स्किल त छैन, त्यो पनि म आफूले सक्दो कोसिस गर्नेछु र तपाईँहरू सबैजनाले साथ दिनु होला है त गाइज। त्यही हो, त्यति भन्दै म आज चाहिँ यो भिडियो यहीँ सकाउन चाहन्छु र अबको दिनहरूमा चाहिँ म राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्नेछु है त गाइज। सबैजना स्टे ट्युन। भिडियोको लागि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र माया गर्न नबिर्सिनु होला। अबको दिनहरूमा चाहिँ म धेरै अब बाहिरतिरको भिडियोहरू बनाउने छु। अनि माया गरिदिनु होला, साथ दिइदिनु होला है त गाइज। सो सबैजनालाई लास्टसम्म हेरिदिनु भएकोमा thank you. Thanks for watching, guys. So see you next video. Don't forget to subscribe, like, comment, share है त गाइज। Bye bye.